त धुन्धकारी जेल जाने दिन आइसक्यो। अब म तपाईँलाई एउटा भिडियो पनि देखाउँला।
त्यो इँटाले हानेर हेर्दाखेरि यति नै थियो कि थाक।
पैसाको खाँद।
अनि त्यो विदेशी रमहरू यस्तो छ देखिराख्नु भएको छ होइन, यति थियो क्या थाक चाहिँ। अब जो कोहीले मलाई नराम्रो भन्न सक्नुहुन्छ होला होइन, तर थाकै थियो। मैले यसरी इँटा उइँटाले हान्दा पनि भर्खरै गइरहेको थियो क्या पैसा।
पैसा पुरै विदेशी रहेछ, विदेशी नम्बरै देखाएको छ पैसाको, हेर्नु न पुरै पैसा चलाएर रहेछ यार, यत्रो पैसा।
नेपाली हो कि विदेशी हो चाहिँ मलाई थाहा भएन होइन, तर नेपाली विदेशी सबै थियो क्या। नेपाल नेता न नेपाली एउटै त हो।
त्यो गरेर त्यही भ्युटारमा राख्दा चाहिँ के होला हो? हुँदैन। छता निस्केर यसो दमक पनि हेरिरहन्। बालेनले बादललाई हुडल्छ, बादल हुडेलले पछाडि गाडाङगुडुङ गर्छ, गाडाङगुडुङ गर्दाखेरि चट्याङ पर्ने सम्भावना छ, चट्याङ पऱ्यो भने एमाले थाप्ला पर्छ भनेको छु मैले।
सभामुखको बारेमा एउटा निर्विरोध निर्णय भयो।
यो स्वाभाविक हो। पद चलाउ भने होइन कि देशै चलाउ भनिदिएको छ त।
12 गते नै यो बालेन सरकार ढाल्ने आन्दोलनको घोषणा गरेको छ एमाले।
रामबहादुर थापा भुटानी शरणार्थी काण्ड, दलको नेता त लगे लगे, संसदीय दलको नेता पनि छैन भरिलाई। यो हुने दिन छ त्यहाँ एक। म तपाईँलाई एउटा भिडियो पनि देखाउँला अहिले। एमालेलाई ओलीले सँगै लिएर गएर सिद्ध्याउँछन्, अब त जेलमा बस्छन् बस्छन्। ओलीको आशय शङ्कर पोखरेलले तयार गरेर बादलको मुखबाट प्रस्तुत गराएको हो। त्यहाँ अधिकांश ओलीका बोलीहरू बादलले प्रस्तुत गरेका थिए, उसले लेख्या पढ्या हो नि त। एमसिसीका विरुद्ध अर्का साम्पाङले बोलेको कुरामा।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सभामुखको बारेमा एउटा निर्विरोध निर्णय भयो।
यो स्वाभाविक हो। निर्विरोध हुने कुरो त निर्विरोध के हो, विरोध गर्ने मान्छे हुनु पर्यो अथवा विरोध गरेर औचित्य रहनु पर्यो।
पात्र कस्तो छानियो भन्ने पनि अर्थ हुन्छ।
अब त्यो चाहिँ तपाईँले र मैले अहिले पात्रको रूपमा चाहिँ हामीले टिका टिप्पणी गर्नु औचित्यहीन कुराहरू र हामीले गर्नु पनि हुँदैन। यो रासोपालेलाई जब जनताले म्यान्डेट दियो, राज्य सञ्चालन पद्धतिका पोर्टफोलियोमा कुन व्यक्तिलाई कहाँ पठाउने भन्ने काम सम्पूर्ण कामहरू राज्य रासोपाले गर्छ। त्यो रासोपाले गर्ने हो। यो गर्दै हुन्थ्यो, त्यसलाई हुनुपर्ने उसलाई गर्नुपर्ने भनेर बाहिरकोले रासोपाको परिवारभन्दा बाहिर गएर यो शब्द अरूले टिका टिप्पणी गर्नु औचित्यहीन कुरा हो र त्यो लज्जास्पद कुरो हो।
हिजो
पख्नुहोस् है, यसलाई पूर्ण रूपले दिउँ, लज्जास्पद कुरा हो। किनभने फुल म्यान्डेट हामीले रासोपालाई दिए पछाडि फिडब्याक कसरी ल्याउने त्यो उनीहरूको जिम्मा हो। यो चाहिँ रासोपाले कसलाई नियुक्ति गरौँ के गरौँ भन्नेसँगको कुरो रह्यो। तर एउटा कुरो चाहिँ के रहन्छ भने तपाईँ हाम्रो प्रश्नका कुराहरू पनि रहन्छन्, रहने भनेको मन्त्रीमा कस्तो पात्र लिएर आयो, त्यो पात्रको व्यवहारको बारेमा चाहिँ हामीले टिका टिप्पणी सुरु गर्नुपर्छ। भोलि सदनमा अब डिपी अर्याललाई अहिले निर्विरोध गराइएको छ, उनको सदन सञ्चालन प्रक्रियामा दायाँ बायाँ हुन्छ भने त्यसमा टिका टिप्पणी तपाईँ हाम्रो रहन्छ, गर्नुपर्छ। किनभने त्यो सार्वजनिक पद हो र त्यसले गरे व्यवहारलाई हामीलाई कानुन सम्मत भएन अथवा जनतालाई चित्त बुद्धो खारो भएन, पेलान देखियो, विपक्षीलाई पेलियो, यस्ता गतिविधिहरू भयो भनेदेखि त्यहाँ प्रश्न उठाउनलाई हामीलाई खुलेआम पुरै प्लेटफर्म छ। तर डिपी अर्याललाई हुन्थ्यो कि हुँदैन थियो, त्यसमा मनेजालाई किन नपठाएको होइन? अहिले त तिमीहरूले महावीर पुनलाई बनाएको भए हुन्थ्यो होइन, पहिलेको हाम्रो इन्दिरा राणालाई उनलाई बढुवा गरिदिया भए हुन्थ्यो भनेर यस्ता हिसाबहरूका हिसाब किताब चाहिँ हामीले गर्नु औचित्यहीन र त्यो तथ्यपरक पनि होइन। सब भन्दाखेरि पनि त्यो अर्का घर गएर गिजले जस्तो कुरो हुन्छ। त्यो परिवारभित्रबाट उनीहरूभित्र पाए फेरि राजसभाभित्रले हाम्रो यो लिएर जान्छौँ, उनीहरूको त इज्जत प्रतिष्ठा भोलिको भविष्य राजनैतिक जोडिया हुन्छ, हामीले प्रेफरेन्स दिने यो खाले मान्छे पुऱ्याउनु पर्छ भनेर उनीहरूले चाहिँ आन्तरिकमा चाहिँ उनीहरूको विवाह झगडा भोटिङ जे पनि गर्नु पाए होइन, त्यसबाट बहुमत गोला प्रथा जे गरून् त्यो केही रहेन। तर हामीले बाहिरबाट चाहिँ पदको बाँडफाँड गर्दाखेरि हामीले पुरै देश चलाऊ भने पछाडि पद चलाऊ भने होइन कि देशै चलाऊ भनिदिएको छ त। जनताले त देशै चलाउने म्यान्डेट दियो, पदको बारेमा किन टिका टिप्पणी गर्नु पर्यो? तर पदीय जिम्मेवारीमा गइसकेको व्यक्तिले चाहिँ जथाभावी गर्यो भने त्यसको चाहिँ रासोपाको इज्जत पनि जोडिन्छ, हाम्रो टिका टिप्पणीहरू पनि रहन्छ। अब प्राप्त पदमा रहँदैन। र एउटा कुरो के छ भने सभामुख नियुक्तिमा स्पष्ट बहुमत लिएर आएको पार्टी अझ पहिला त काङ्ग्रेस एमालेकोमा त सभामुख उपसभामुख बहुमत आउँदाखेरि दुवैलाई एउटै पार्टीले लिएर जाने गरेको थियो। जस्तो हामीले के 56 सालको बहुमतमा तारनाथ राणाभाट र हाम्रो के थियो हाम्रो महिला तराईबाट आउने छन् नि, पहिला त्यो आन्दोलनका बेला सडकमै गर्छु भनेर चित्रलेखा यादव, यो चित्रलेखा यादवलाई गरिएको थियो।
चित्रलेखा,
पहिला दमननाथको पालामा पनि त्यसै गरी गरिएको थियो। हेर्नुहोस् है, त्यसमा कसैले पनि विरोध गरेन किनभने स्पष्ट बहुमत कङ्ग्रेसको थियो। त्यस पछाडि बहुमत नभएका बेलामा प्रस्तुतिहरू हुन्थे र मिलेर दलहरू मिलेर बनाइन्थ्यो। हिजोको दिन पनि एमाले र माओवादी दुइटै हुँदाखेरि होइन कङ्ग्रेसको र माओवादीहरू लगायतको गठबन्धनको सरकार भएको थियो। तर प्रधानमन्त्री ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाए पछाडि एमालेलाई सभामुख दिएको थियो होइन, हाम्रो शारदा घिमिरेले पाएको बेला। त्यति बेला चाहिँ काङ्ग्रेस पनि उठेको थियो होइन, सभामुखमा दिएको थियो उम्मेदवारी। त्यो भनेको अल्पमतमा आउँदाखेरि उम्मेदवार दिने चलन छ, बहुमत भए पछाडि अर्को पार्टीले उम्मेदवार नदिने चलन, निर्विरोधै गराउने चलन छ। सभामुखको निर्वाचन अब हामीले भेटेका निर्वाचन दुईवटा हुन्। 16 सालमा पनि चुनाव जितेका थिए कि थिएनन् क्यारे, नजितिकन पनि बनाएको थियो कि त्यतिखेरको विधान के थियो भने सभामुख चाहिँ किसुनजीलाई बनाइएको थियो होइन। किसुनजीले चाहिँ चुनाव कहिल्यै नजित्ने बुढा भनेर भनिन्थ्यो, तर उनी सभामुख थिए। त्यतिखेरको संविधानले के भन्थ्यो, विधानले के थियो थाहा छैन हामीलाई। तर पछिल्ला चरणहरूमा चाहिँ बहुमत भनेको दुईचोटि काङ्ग्रेसले ल्याएको हो, त्यतिखेर दुवैचोटि सभामुखलाई दिएको थियो। प्रधानमन्त्री हुँदै गर्दाखेरि राष्ट्रपति आफूले लिँदाखेरि माओवादीलाई पनि, माओवादीले कसलाई हाम्रो कृष्णबहादुर महरालाई होला होइन, पछाडि होला, पहिला त कसलाई दिएको थियो? संविधान सभाका दुइटै एउटा निर्वाचनमा सुभाष नेमाङ दुवैमा होइन त, सुभाष नेमाङ हो।
सुभाष।
त्यतिखेर चाहिँ एमाले उठाएको, माओवादीले उठाएको हुँदाखेरि पनि काङ्ग्रेस र उसले गरेर सुभाष नेमाङलाई चाहिँ सभामुख बनाइएको थियो। यो चाहिँ अब हामीहरूले अब देखे यति हुन् होइन पात्रहरू, यिनीहरू हुन्। आजकोमा निर्विरोध हुने त्यो अर्कोले उठाउने चलन थिएन। सभामुखको लागि अब निर्विरोध भइसके पछाडि 22 गते निर्वाचन गर्नु पर्दै परेन, आजै गयो। उपसभामुखको के छ कुनै प्रक्रिया?
अब नि यो उपसभामुखमा प्रतिपक्षलाई दिने भन्ने छ, कुन दललाई दिने हो, उनीहरूको भित्र
प्रतिपक्ष पनि दिनु पर्यो अनि के अरे विपरीत लिङ्ग पनि हुनु पर्यो
हुनु पर्यो भन्ने कुरा छ। अब त्यसमा माओवादी अग्रसर छ भन्ने छ, कसैले राप्रपालाई दिने भन्ने छ, त्यसको ठोस भइसकेको छैन। तर अब सम्भावनाहरू थुप्रै बारे छलफल भएका छन्।
होइन। अब तपाईँको
त्यो हामी त्यतातिर छलफल नगरौँ, किन भएकै छैन, त्यसलाई के कस्तो भन्ने कुरातिर किन जाने र। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ केपी ओली नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री, अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। प्रहरीको नियन्त्रणमा उहाँ अस्पतालमा सुते पनि त्यो हिरासत हो, कानुनले नियन्त्रणमा लिएको छ। अब एमालेमा चाहिँ बवन्डर छ। एकातिर 12 गते नै यो बालेन सरकार ढाल्ने आन्दोलनको घोषणा गरेको छ एमाले। अर्कातिर पार्टीको अन्तर्कलह यस्तो चुलीमा पुगेको छ कि पुरै भाँडभैलो, कोही शङ्कर पोखरेलका विरुद्ध नारा जुलुस र पुतला दहन गरिराखेका छन्, धरना चलिराखेको छ। बादलको विषयलाई लिएर, बादलको अभिव्यक्ति हिजो सदनमा दिएको अभिव्यक्तिको विषयलाई लिएर विष्णु पौडेलहरूले अर्को बवन्डर गरेको स्थिति छ। भनेपछि यो एमाले भित्रको यो भाँडभैलो यस्तो उत्कर्षमा, त्यसमा पनि विवेकहीन ढङ्गले एमाले किन लडाइँ खेलिराखेको छ, यो बवन्डरलाई तपाईँ कसरी हेर्नुहुन्छ?
मैले एउटा शब्द बोलेको छु हिजोदेखि, बालेनले बादललाई होडल्छ, बालेनले बादललाई होडल्छ, बादल हुडेले पछाडि गाडाङगुडुङ गर्छ, गाडाङगुडुङ गर्दाखेरि चट्याङ पर्ने सम्भावना छ, चट्याङ पऱ्यो भने एमाले थाप्ला पर्छ भनेको छु मैले। निकट भविष्यमा धेरैवटा कार्यमा रामबहादुर थापा बादल भन्ने मान्छे यो स्पिडमा सरकारले होइन निर्धक्कसँग कारवाहीका प्रक्रिया अगाडि बढाउने हो भनेदेखि होइन सर्वाधिक वान्टेड लिस्टमा परेको मान्छेमा मध्येहरूमा एउटा रामबहादुर थापा पनि हो। ऊ हिजै प्रचण्डले अब मलाई जोगाउन सक्दैन, ओलीले भए भ्रष्टाचारीको जोगाए, भ्रष्टाचार गरे पनि जे गरे पनि यो कानुनी दायराबाट जोगाउन सक्ने लागत प्रचण्डसँग छैन।
छ भने ओलीसँग छ भनेर ओलीको त्यो भ्रष्टाचार संरक्षण इन्सुरेन्स कम्पनीमा रजिस्टर भएर माओवादीमा नफर्किया मान्छे रामबहादुर थापा। भुटानी शरणार्थी काण्ड अब आजभोलि त सोसल मिडियाबाट होइन निर्मलाको काण्डमा पनि जोडेर ल्याएर आइरहेका छन्, सुन काण्डमा पनि पर्छन् होइन, भुटानी शरणार्थी काण्ड पनि गएर रामबहादुर थापासँग जोडिन्छ। यी सबै कुराहरूमा जोडिसकेको मान्छे भोलि अब दलको नेता त लगे लगे, संसदीय दलको नेता पनि छैन भरिलाई, यो हुने दिन छ त्यहाँ एक। त्यो भए पछाडि अरू एमालेहरूले आफ्नो भविष्य बिग्रे पछाडि विद्रोह गर्नु स्वाभाविक हो। यो ओलीले मलाई लाग्छ एउटै कारणले होला, भोलि कम्युनिस्टहरू एक भए भने पनि विपक्षी दलको नेता त स्वत धुन्धुकारी हुन्छ। हुन त धुन्धुकारी जेल जाने दिन आइसक्यो, अब एक दुई दिनमा पालो कुरेर टाइम हेरेर बस्या हुन्, बोल्न लाज भएर नैराश्यताहरू उनका अब उपस्थितिमा तपाईँको क्यामेराले कैद गर्दाखेरि उनको भावी दिन भविष्य त्यहाँ देखिन्छ अनुहारमा झलझली होइन। म तपाईँलाई एउटा भिडियो पनि देखाउँला अहिले होइन। त्यो मान्छे त्यो भएको हुनाले भोलि ओलीले रामबहादुर भए पछाडि त जहिले पनि तेरो अन्डरमा बस्नुपर्ने, किनभने ठुलो पार्टीको भए पछाडि अध्यक्ष संसदीय दलको नेता मै हो भन्ने भए पछाडि प्रचण्ड संसदीय दलको नेता बन्नलाई मात्रै एमालेसँग साँठगाँठ गर्ने हो। ऊ साँठगाँठ गरेर आउँदैन, दाबी पुग्दैन, त्यो मान्छे ल्याइराख्नु पर्दैन भन्ने ओलीको आशय होला। त्यसको निम्ति बादललाई उसले लबी गर्दा हुनुपर्छ र त्यो बादललाई जिताउनलाई ओलीको निर्देशनमा शङ्कर पोखरेलले खेलेको भूमिका हो। किनभने सुवाङ नेवाङलाई प्रस्तावक र समर्थक दुवैलाई लिएर बाहिर हिँडिदिएर समय सीमा 2 बजेको कटेको थिएन भने त्यो निर्वाचन प्रक्रियामा गएको भए गोप्य मतदान हुँदाखेरि सुवाङले ल्याउने भोट झन्डै 18देखि 20 भोट आउनेवाला थियो होइन। त्यो भइसके पछाडि सुवाङले स्पष्ट रूपमा जित्ने अथवा 12-13 जनाले भोट हाल्ने अरूले नहाल्ने कन्डिसन गरे पछाडि त 25मा 13 बहुमत भइहाल्छ। अनि 2-3 जनाले के गरिदिने, के भोट नहाल्ने अथवा के गर्ने, 8-9वटा भोट भए पछाडि त ओलीले मेरो मेरो भन्दाखेरि जमैले दाबी गर्दा भयो नि त, सबैको चाहिँ खोइ त भन्ने रहन्छ। त्यो जानी भइसके पछाडि सुवाङलाई शङ्कर पोखरेलले सुवाङका प्रस्तावक र समर्थकलाई साइड लगाएर समय सीमा सिद्धे पछाडि होइन, यो टेक्निकल्ली होइन, त्यो रवि लामिछानेलाई कानुनले भित्र जाग्न नसके प्रक्रियाले प्रमाणले भित्र जाग्न सकिएन भने प्रक्रियाले भित्र जाग्नुपर्छ भनेर एकैचोटि 5वटा अदालतमा एकै दिन पेशी राखिदिने। पेशी छोडे पछाडि त 3चोटि पेशी छोडे पछाडि त गयो केटो, मुद्दा हेरिराख्नु पर्दैन नि त कानुनी प्रक्रियामा। 3 पटकसम्म पेशीलाई अथवा 30 दिनभन्दा बढी चाहिँ मुद्दाको तारिक थमाउँदै गयो भने त के हुन्छ, स्वतः मुद्दा हार्छ मान्छेले। स्वतः हराउनका निम्ति एकै दिन पेशी राखिदिने, कहाँ कहाँ, पोखरामा, बुटवलमा, चितवनमा, काठमाडौँमा, आफ्नै निजी हेलिकप्टर भए पनि नभ्याउने गरी राख्ने हो। पेशीका दिन हेलिकप्टरै बोकेर हिँड्नुपर्ने अवस्थाले त्यसरी थन्काउने गरी राखिया जस्तो त्यही नियत यहाँ अहिले प्रयोग भएको छ। त्यो भएको हुनाले एमालेभित्र विद्रोह हुनु स्वाभाविक हो। यही पारा हो भनेदेखि एमालेलाई ओलीले सँगै लिएर गएर सिद्ध्याउँछन्, आफू त जेलमा बस्छन् बस्छन् होइन, कति सरापियो कति गाली गरियो, आजभोलि आए पछाडि यसो माया लाग्छ, माया लाग्छ। र अनिखेर त्यो नराम्रो गर्नेलाई सदिच्छा दिनलाई man cannot do different things but they can differently भन्छन् नि। मान्छेले छुट्टै काम त गर्न सक्दैन तर छुट्टै तरिकाले चाहिँ गर्न सक्छ भन्ने यो म धेरै प्रयोग गर्छु यो शब्द। त्यस्तै यो छुट्टै किसिमले एकचोटि त्यो भ्युटारको छतमा नि सुविधा सम्पन्न बनाएर हिरासत स्वरूप पुरै दमक देखिने गरी बुढालाई आफ्नै गाउँमा त्यही भ्युटारमा होइन सेक्युरिटी राखिसके पछाडि बुढा जेल भयो नि भने त भित्र भयो नि हो, खानासाना खान दिन्थ्यो नि समयमा, त्यो गरेर त्यही भ्युटारमा राख्दा चाहिँ के होला हो, हुँदैन। छता निस्केर यसो दमक पनि हेरिरहन्, उनले बनाएको पनि हो, कमिसन खाएको पनि हो, खुवाएको पनि हो, जग्गा दलाललाई माथि उठाएको पनि हो, राज्यदोहन गरे पनि हो, जेल जान पर्ने अवस्था आएको पनि हो।
जानै पऱ्यो पछाडि। त्यसैलाई अब युजलेस पनि राखेकै हो त्यो, होइन? त्यसको 25औं तला गएर कसले के चाहिँ पसल थापेर पो होला र के गर्ला त्यसबाट, होइन? तल तलकाबाट भाडा लाँदै लाँदै गयो नि 25औं पालो आउन्जेलसम्म त उनको जेल बस्ने सजाय पनि त सिद्धिसक्ला। भनेपछि टप फ्लोरमा त्यहाँ राख्दा के होला ज्योति किरण चाहिँ हुँदैन,
अब उहाँलाई कानुनी हिसाबले पहिले त कानुनले के गर्छ,
होइन? कानुनको प्रक्रिया पुगिसके पछाडि मैले राख्नलाई सेन्ट्रल जेल राख्नु तोकेर राख्नु पाइयो नि त। दिल्ली बजार बस्ने कि नखु बस्ने कि सेन्ट्रल जेलमा बस्ने कि अनि यो के अरे हाम्रो सुन्दरा बस्ने कि होइन नुवाकोट लिएर गएर राख्ने हो कि छन् नि त जम्मै हाम्रा जेलका। त्यो भएपछि त्योभन्दा त सिधै दमकमा होइन युज पनि हुने अनि त्यसको पर्यटकीय महत्त्व पनि बढ्ने होइन, कम्तीमा उनको पनि चाहना अब सपना पनि त पुरा हुन्छ नि त। ओली राखे जेल भने पछाडि सुन्दरी जल जेल भने त हो, ओलीको जेल टावर भन्न पाइन्थ्यो होइन।
ठिक छ, यो एउटा एक खालको व्यङ्ग्यात्मक जस्तो पनि भयो। अब कानुनले के गर्छ भन्ने कुरा पनि भयो होइन, यो तपाईँको कुरा हो। तर यो जुन बादलको अभिव्यक्तिलाई लिएर जुन खालको प्रतिक्रिया एमालेमा देखा परेको छ, त्यहाँ दुई खालको अवस्था देखा पर्यो। एउटा त एमाले र पूर्व माओवादीबाट आएको अथवा यो माओवादी भन्ने मनोविज्ञान त्यहाँ देखा पर्यो, सौतेनी व्यवहार देखा पर्यो, एउटा त खुलेआम त्यो देखियो।
सौतेनीपट्टिको त्यो सौतेनी पनि झड्कल ल्याएको
दोस्रो बादलले यो पार्टीले नै जे लेखेर मलाई दियो मैले त्यो पढेको हो भन्ने उनको अभिव्यक्ति जुन सदनमा उनले दिए त्यसको प्रतिक्रिया त्यो आएको छ।
हो।
अब यो ठ्याक्कै उनको अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ?
अहिले
अभिव्यक्तिपछि उत्पन्न यो परिस्थितिलाई कसरी लिनुहुन्छ?
त्यो यो ओलीको आशय शङ्कर पोखरेलले तयार गरेर बादलको मुखबाट प्रस्तुत गराएको हो। त्यहाँ अधिकांश ओलीका बोलीहरू बादलले प्रस्तुत गरेका थिए, उसले लेख्या पढ्या हो नि त। मौखिक रूपमा पढ्या भएदेखि त्यति नजान्ने छन् र बालेन भयो के बादल त्यो यति बोल्नलाई आफ्नै बुद्धिले लगाएको, अर्काले सिकाएर त बोल्या होइन भन्न पाइन्थ्यो। तर लिखित बोली आए पछाडि यो बोल्नुपर्छ भनेर पहिला पूर्व तयारी हो नि त। पूर्व तयारी भएको हुनाले यो शङ्कर पोखरेलले ओलीमाथि अझै पनि राखेको शब्द हो यो, जुन शब्दले गर्दा नेकपा एमालेलाई हिजोका कुरामा मलाई दुई चारवटा कुरा लाग्छ। कतिपय कुराहरू नेकपा एमाले आफै जोडिएको छ, जस्तो विदेशीलाई अमेरिका यताउति भएको उनीहरूको कूटनैतिक दलको कूटनैतिक मर्यादाभन्दा बाहिर गयो होइन। थाहा छ तर चुप लाग्नुपर्ने अवस्था थियो नि त। कूटनैतिक रूपमा त कूटनीति भने त्यही त हो नि, कहाँ प्रस्तुत गर्ने कहाँनिर बोल्ने भन्ने कुराको मर्यादित रूपमा गरिनुपर्छ नि त। जस्तो हिजो सत्यमेव जयते भनेर होइन भारतको सुरक्षा निकायकोले मात्र सेना र प्रहरीलाई मात्रै लगाउन पाउने, कुनै पनि राजनैतिक नेताले पनि त्यो सत्यमेव जयतेको त्यो सिंहको त्यो लोगो जुन नोटमा भएको लोगो त्यो त लगाउन पाउँदैन नि त, अरूले बनाउन पाउँदैन, त्यो त उसलाई भारतको संरक्षणात्मक त्यहाँ दिएको छ। उसमाथि उनले अति निकृष्ट तरिकाले अन्त बोले भए केही फरक पर्दैन थियो। बहालवाला प्रधानमन्त्रीले सदनमा सत्यमेव जयते भने कि सिंहमय जयते भने भनेर त्यसको जुन गरिमा छ त्यसका विरुद्ध बोलेका थिए, जसले गर्दाखेरि कहिल्यै पनि भारतले ओलीलाई सकारात्मक ढङ्गले एकचोटि पनि हेरेन। ओलीका कारणले ओली सत्तामा भएको बेलामा भारतले नेपाललाई हेर्ने दृष्टिकोणमै परिवर्तित भयो, जसको कारणले नेपालले धेरै ठुलो क्षति पुर्याउनु पर्यो। यो कूटनैतिक मर्यादाका विरुद्ध थियो। अर्को हाम्रो असंलग्न परराष्ट्र नीतिको सिधै बरखिलाफ, कि त हामी पर्सनल फाइदाका निम्ति एउटा ट्र्याकमा जानु पर्यो, निर्णय गर्नु पर्यो। अहिलेसम्मको हाम्रो विदेशी नीतिमा असंलग्नता भन्ने नीतिबाट हाम्रो प्रगति हुन सकेन। हामी कसैसँग एउटामा संलग्नता भएर होइन, एकपक्षीय संलग्नता भएर हामी देशको विकास गर्छौँ भनेर व्याख्या गर्न पाइन्छ नि त। हामी राजासहित देश बनाउन पाउँछौँ, गणतन्त्रमा देश बनाउन पाउँछौँ, हामी कम्युनिजमबाट देश बनाउनु छौँ भनेर लाग्न पाउँछौँ होइन। हामी अटोक्रेसी लागू गरेर एक्लै पनि गर्न सक्छौँ भनेर लाग्न सक्छौँ। त्यो शासकीय स्वरूप त हामी जनताका बहुमत जनताहरूले आन्दोलनबाट जेबाट स्वीकार गरेर लिएर गएर त चलाउन सकियो राज्य त। तर यो चलाउँदै गर्दाखेरि असम फेर्न त पाइयो नीति, हाम्रा परराष्ट्र नीतिहरू, तर असंलग्न परराष्ट्र नीति राखेर सबैकासँग अगाडि पछाडि बसेर भारतको तिक्तताको कारणले गर्दाखेरि उनी चीनमा गएर जापानको विरुद्ध चीनले भिक्टिम दिवस मनाएकोमा परेड खेले हेर्न पुग्दिए। यति बेला त्यसलाई त कूटनैतिक नियोगले त वाच गरेर बसेको थियो नि। जाबो एउटा एसएमएसमा होइन, अमेरिकन एम्बेसीको फेसबुकमा वाचिङ भन्ने सिनसहितको उनीहरूले हेरिरहेको देखिने गरी हर्क साम्पाङले बोल्दै गरे बेला त त्यसको त भिडियोमा के लाइभ भएको ठाउँमा अमेरिकाको त्यहाँ हेरेको सिनलाई अहिले स्क्रिनसट गरेर बाहिर लिएर आइएको छ एमसिसीका विरुद्ध हर्क साम्पाङले बोलेको कुरामा भने त्यतिसम्म सूचना राखेको हुन्छ कूटनैतिक नियोगले। यो कूटनैतिक मर्यादाभन्दा बाहिरका अभिव्यक्तिहरू मिसिएका छन् बादलका, जसले अमेरिकालाई ठाडो आरोप लगाएको छ र अल्गोरिदम यिनीहरूले गर्दाखेरि चुनाव चमत्कारिक चुनाव देखियो भनेर। म बादलले उठाएको प्रश्नमा, त्यहाँ एमाले उठाएको सदना उठाएको प्रश्नमा त्यो प्रश्न नाजायज भन्न सकिएन। सदना मान्छेले जे लाग्छ त्यो उठाउनु पायो नि त। सदन गएर पछाडि सदनभित्र पार्टीले पनि लगाम लाग्नु नपाउने हो नि त त्यहाँ सभासदलाई। त्यो ठाउँमा उठायो भन्ने कुरामा मलाई आपत्ति होइन, त्यो उठाउनु पर्ने थियो। तर नेकपा एमाले चाहिँ हुँदैन थियो है, मेरो भनाइ, मेरो बुझाइ त्यति। किनभने हिजोको जेनजी आन्दोलनमा जेनजी आन्दोलनकारीहरूको जति गल्ती कमजोरीहरू होला 23 र 24मा, त्यति नै अर्को पक्ष राज्य सत्ता पनि त हो। राज्य सत्ता कठोर थिएन भने, उसले सामाजिक सञ्जाल बन्द गरेको थिएन भने जनताले जेनजीकामा घुसपेटियाहरूलाई घुसपेट गर्ने ठाउँ त बन्दैन थियो नि। घुसपेट गर्नलाई त भिड आउनु पर्ला नि त, पहिला पहिला त जनताको भिड हो नि त। आएका त स्कुल ड्रेसमा बच्चा बच्ची त तपाईँको कुनै देशबाट परिचालित सदस्यता लिएका र माओवादीका त्यो के अरे लडाकु दस्ता जस्तो दस्ता बनेर आएको त होइन त्यो समूह हो, विद्यार्थीहरूको समूह त्यो होइन। जो मर्यो त्यो त त्यो समूहको सदस्यसँग त्यसलाई त त्यसको लेना देना कहाँ छ के छ कहीँ के पनि थाहा छैन। यदि त्यो दिन घुसपेट हुँदै थियो भने पनि त्यसको रेस्पोन्स कसलाई हुन्छ? राज्य सत्ताले राज्यलाई थाहा पाउनुपर्छ। उसको इन्टेलिजेन्स ब्युरो छ होइन, इन्भेस्टिगेसन ब्युरो छ, इन्भेस्टिगेसन ब्युरो नि छ, इन्टेलिजेन्स ब्युरो नि छ। एनालाइसिस गरेर सो अनुसार कदम चाल्नुपर्छ पर्दैन। त्यो कदम नचाल्ने व्यक्तिको उल्टो त्यो जेन्जीका भाइ बहिनीलाई ओह्राल्ने होइन, त्यो अराजक अभिव्यक्ति दिने व्यक्तिको खड्गी गिरी। त्यसकारण हिजोको विद्यार्थीलाई त्यहाँ आउन बाध्य बनाउनेमा पनि बादलले उठाए जस्तो कसले के कारणले बधाई छ तपाईँलाई भनेर भने बाध्य बनाउने पात्र होइन, कज एन्ड इफेक्ट भन्छौँ नि त हामी, तथ्य र कारण भनिन्छ नि त। तथ्य होइन ओली, कारण त होला, तर तथ्य त ओली हो नि त। भने यी हुँदा हुँदै त्यो बोलियो। अनि त्यस पछाडि गएर अर्को टिओबीको बारेमा प्रुफ गर्नुपर्छ नि त, पार्टीले उठाइसके पछाडि लाइन लिनुपर्छ नि त। अनि त्यसमाथि यी सबै उठाउँदै लिएर जाने भनेदेखि हस्ताक्षरकर्ताहरू ती छन् हेर्नुहोस्, प्रदीप ज्ञवाली, आठाने पौडेल, हिजोका एमसिसी एमसिए यिनीहरूका लाइनमा यिनीहरू फरवर्ड गर्नेमा परराष्ट्र मन्त्री यिनै भएका होइनन्, अर्थमन्त्री परराष्ट्र मन्त्री यिनै भएका, यिनै होइनन् भएर गरे होइन, प्रधानमन्त्री यिनै होइनन् भने पछाडि हिजो यिनीहरूले किन फरवर्ड गरे, आज आएर दोष लाउने भए।
अर्थमन्त्री, परराष्ट्र मन्त्री यिनै त हुन्, प्रधानमन्त्री।
यी विविध प्रश्नहरू अब उनीहरूका फेरि आफ्नै आन्तरिक कचिगलो होला। अब त सौतेनी मामाले झड्केल छोरो होइन, बादल भने सौतेनी मामाले झड्केल छोरो होइन, सबैभन्दा सजिलो शब्द यही त हो नि।
तर समग्रमा नि एमाले कुन ठाउँमा छ अहिले? यो यति अवस्था भोगिकन पनि एमाले दृष्टिकोणका हिसाबले कुन ठाउँमा छ भन्ने देखिन्छ?
एमालेको अहिले
यो हरकतले एमालेलाई कुन ठाउँमा उभ्याउँछ?
एमालेको कुन ठाउँमा छ भन्ने कुरामा म एमालेकै एउटा पूर्व सभासद एमाले नै होइन, र नेकपा एमालेबाट दुई पटक प्रतिनिधि सभामा निर्वाचित, सूर्य चिन्हबाट निर्वाचित व्यक्ति, मेरो छिमेकी गाउँले सबैले चिन्ने हेप्ने बास्कोटो, उसले भनेको छ पहिला नेकपा एमालेको सातो बोलाउनुपर्छ। सातो गयो अरे क्या एमालेको, बरबराएर बसिया छ। कम्तीमा आफ्नो पार्टीको अवस्था बुझ्ने मान्छे मैले मेरै गाउँले भेटाएँ कि सातो बोलाउनु पर्ने अवस्था छ। तपाईँहरूले आर्काइभमा भेट्नुहुन्छ।
ठिक छ, यो
झाँक्री चाहिँ गई भनेर भन्दै थिएँ होइन।
एउटा प्रसङ्ग भयो होइन। एमाले अब सातो बोलाउँदैछ कार्यालयमा, यही तरिका हो भने सातो बोलाउने हो कि मदर सातोले छोड्ने हो, त्यो चाहिँ अब एमाले आफ्नो तरिकाले सोचेको होला, पछि समीक्षा गरौँला होइन।
अब त्यही सातोले होइन सोच्नुपर्छ, नत्र त्यो भनेको सुस्त मनस्थितिको हुन्छ एमाले।
तर अब अर्को प्रसङ्ग छ, यो सरकार बडा पूर्वाग्रही ढङ्गले जाइ लागिराखेको छ, पुराना दलहरू नेताहरूमाथि प्रतिशोध साध्ने काम भइराखेको छ, पूर्वाग्रह लाद्ने काम भइराखेको छ भन्ने एउटा आरोप लागिरहेको छ अहिलेको विशेष गृहमन्त्रीलाई, अहिलेको सरकारलाई। तपाईँ के देख्नुहुन्छ, यो जुन धरपकड आदि इत्यादि सबै काम भइराखेको छ, यो पूर्वाग्रहमा आधारित छ या यो कानुनको दायरामा ल्याउनै पर्ने भएर यो भएको के हो, यो बताउनुहोस् त।
हामीलाई फेरि पनि म एकचोटि तपाईँको यो क्वेसनलाई पनि मेरै चाहोलाको पानी खाएको अर्को मान्छेको पनि मेरो गाउँमा, मेरै गाउँमा जन्मिया चाहोला पानी खाएको मान्छे भनेर मलाई गर्वका साथ गर्व गर्नु मन लाग्छ। हिजो भन्दै थियो मेरो मुहानेले सदनमा, अर्थात् रासपाका सभापति रवि लामिछाने, मेरो चाहोलाको मुहानको पानी खाएको मान्छे, म चुहाने परेँ होइन, माझघरेमा गोकुल बास्कोटा नाम लिइहालेँ। अब उसले के भनेको छ हिजो, पहिला जसको बच्चा मऱ्यो त्यसको आमाको त्यसको न्यायको कुरो हो, त्यस पछाडि अर्काको प्रतिशोधको कुरो अर्काको होला, त्यो शहीदकी आमाको न्यायको कुरो त्यो पो होला, त्यो पनि त प्रश्न होला नि त। यसले मलाई मनमा कुटुक्क खाइरहेछ। अब यो प्रतिशोध भन्नुहुन्छ भने यहाँ एउटा भिडियो छ, हेर्नुहोस् है। अब यसलाई प्रतिशोध भनेर भन्ने कि यसलाई कहिले समाउने
यो के भिडियो हो यो?
हामीले? यो भिडियो भनेको प्रचण्डको घरमा जेनजी आन्दोलनका दिन 9 बजे जब आगजानी भइसके पछाडिको र यहाँ जमेका पैसाहरूको र ती पैसाहरू सहितको भिडियो हो यो। डढेका पैसा र उसको यो लगभग यो 12-1 बजेतिर खिचिएर 2-3 बजे प्रकाशित भइसकेको भिडियो हो यो। हेर्नुहोस् है, यो भिडियोका दिन म प्रचण्डको घर कहाँनिर पर्छ भनेर खोज्नु गएको होइन। यो भिडियोमा प्रष्टसँग मान्छेहरू फोटो खिच्दै जान्छन्, गेटबाट छिर्ने बेला रोकिन्छ। हामी रिपोर्टिङलाई आएको भने पछाडि त्यतिखेर प्रतिकार गर्न सक्ने क्षमता त्यहाँ सेक्युरिटीमा बसेका मान्छेको हुँदैन। त्यस पछाडि अगाडि बढ्छन् उनीहरू सरासर। त्यो गइसके पछाडि प्रचण्डका घरमा छिर्नलाई हामीले कहाँ पाइन्थ्यो र है, यस्तो गाड्नाले मात्रै पाइयो भन्दै गफ गर्दै छिरेका छन्। यी पात्रहरू तपाईँले जुन अनुहारहरू देख्नुहुन्छ यी हाम्रो समाजमा अहिले पनि विद्यमान छन्। यो भिडियो आर्टिफिसियल पनि होइन, यो एआई पनि होइन। यो भिडियो मैले 24 गते बेलुका हेरेको भिडियो हो, होइन, 24 गते हेरेको भिडियो हो। त्यतिखेर त यो एआई सिआई भन्नलाई त शेरबहादुरले आएर एआई नभनेसम्म जनता छोराले एआईतर्फ ध्यानै दिएको थिएन। त्यो दिनको कुरो यो भिडियो अहिलेसम्म छ। र यहाँ डढेका नोटहरूका खरानीहरूबाट निकालेर डलर, देशी विदेशी पैसा, घर, लोकेसन र नि यहाँ जल्दै गरेका पैसामा 9 बजे आउँदाखेरि बलेका पैसामा हाम्रो ढुङ्गा हान्दाखेरि कति माथि थियो यो नानीले बताइरहेका छन्। यो नानीले अभिनय गरे जस्तो लाग्दैन। र यी नोटहरू यो खरानी लिएर गएर सिआइबीले चेक गरिसक्यो। सिआइबीले चेक गर्दाखेरि यो खरानी चाहिँ नोटकै हो भनेर अदालतमा राख्नका लागि प्रमाणको लागि त्यो खरानी नोटबाट बनेको खरानी भनेर ल्याब टेस्ट रिपोर्ट आयो। र त्यहाँ भेटिएका रकमका टुक्राहरू ती सकली हुन्। डढेर रहेका टुक्राहरूको स्याम्पल लगिएको थियो, ती टुक्राहरू नोट सकली नोट हुन्। अब यति भए पछाडि यिनलाई 7 महिनासम्म किन सडकमा, यो मान्छेलाई किन चुनाव लड्न दिएर अहिले राष्ट्रिय सभा प्रमाणपत्र दिँदैछौ? यो गदालाई घोप्टो पारेर लिएर गएर जेलमा हाल्नु पर्दैन। हेर्नुहोस् है, यो जनतालाई त त्यो हो नि त प्रश्न।
कि यो गलत हुनु पर्यो कि त्यो मान्छेलाई घोप्टो पारेर लानु पर्यो। एक दोस्रो यो पाउनु न, यो होइन, यो डिओजी भनेर मैले भन्ने गरेको छु।
तर उनीको अभिभावक अहिले जेनजीको अभिभावक मै हुँ भन्दै हिँडिरहेको छ।
यस्ता डिओजी साहबहरूलाई तपाईँको यसले प्रष्ट रूपमा स्वीकारेको छ। प्रचण्ड भन्ने व्यक्तिले स्पष्ट रूपमा राजेन्द्र बानियासँग गएर स्वीकारेको छ, नोट मेरा घरमा जलेका हुन् भनेर। आधिकारिक रूपमा उनले जोगिने उपाय र जोगाउने उपायले, छोरीलाई जोगाउने र आफू जोगिने उपायका साथ सुन्नुहोस्, उसले के भनेको छ भनेदेखि 1-2 करोड रुपियाँ पैसा हामीहरू जस्तो, सुन्नुहोस् है, 1-2 करोड रुपियाँ पैसा हामीहरू जस्तो नेताको घर हुनु ठुलो कुरो होइन हो।
छोरीका घरमा पनि त नोटसहित जलेकै हो नि त पैसा, मान्छे पनि मरेको हो।
1-2 करोड भनेको म स्रोत देखाउन सक्छु भनेर भोल्युम राखे होइन त्यसले। यो कोठाभरि 1-2 करोडले कोठा भरिन्छ रे, 17 किलोले कोठा भरिन्छ, 2 करोड भने 34 केजी हुन्छ, 34 केजीले कोठा भरिन्छ। कोठामा पनि ती नानी छिन्, ढुङ्गा हान्दाखेरि यति माथि थियो, ए सिङ्गो मान्छे उभिएर यतिसम्म थियो भनेर हात, अझ उनको हात त तलै थियो र हात तल भयो, पुरै हात उठाएको मान्छेको यहाँसम्म पैसा थियो भन्दाखेरि यो हात त यसो पनि हुन्छ नि।
राज थियो पैसाको खरानीको
हेर्नुहोस् है, त्यति पैसा छ भनेर त्यो नानीले भनेको छ, खरानी टिपेर लिएर आएको छ, पक्नुहोस्।
होइन, जति नै प्रचण्डले चलाकी गरे पनि त्यहाँ ठुलो रकम जलेको छ, त्यसमा दुई मत छैन,
अनि अर्को जलेको छ एक, अनि दोस्रो स्वीकारेको छ नि त त्यहाँ।
स्वीकारेको पनि छ।
अनि छोरीको घरमा पनि भनेर भने अलिअलि पैसा छोरी कहाँ नि गयो होला,
होइन, म त पैसा घरमा राख्दिनँ, साथीभाइ सबैकोमा बाँडेर राख्छु भनेको छ भन्छ।
आफ्नै साथीभाइलाई दिन्छु, त्यही साथीभाइ कहाँ राख्दाखेरि छोरी कहाँ पनि त्यहाँ पनि पुग्यो होला उसको अभिव्यक्ति। छोरी कहाँ डढेका नोट पनि छोरी पनि जोगाउनु पर्यो उसलाई, किनभने त्यहाँ त यो त बाउको घराभन्दा छोरीको घराको भोल्युम ठुलो छ, किनभने त्यहाँ त नोटमै डढेर एउटा मान्छेको हड्डी मात्रै बाँकी, मासु जम्मै डढेर सिद्धिया छ, काभ्रेको बोकी बोकी मान्छे बोलेको छ हो, त्यो मान्छे डढेको छ।
पैसाको झोला हातमा बोकी बोकी मान्छे मरिरहेछ भन्ने बाहिर सुनेको हो,
अब यी पात्रहरू राज्यले प्रतिशोध भन्नुहुन्छ तपाईँ, प्रतिशोध होइन, निकम्मा राज्य हो। 7 महिनासम्म त्यो मान्छे चुनाव गरेर लडेर जनतासँग जितेर आएँ भनेर यत्रो नाक फुका लाएर 6वटा माला लगाइसक्यो।
तर समाउँदैनन् नि त।
हिजो सदना गएर हिजोबाट शपथ खाइसक्यो
अहिले दीपक खड्का त्यही पैसा डढो, घरमा पैसा भेट्यो भनेर दीपक खड्का हिरासतमा, केपी
हो। दीपक खड्का हिरासतमा भयो पछाडि यो धुन्धकारी बस्नुपर्छ कि पर्दैन?
ओली हिरासतमा, अनि प्रचण्ड त हिँडिरहेछन् त।
होइन। अनि अब सुन्नुहोस्, मैले यही शब्दको कारणले गर्दाखेरि जुन दिन यो पैसा र यो भिडियो हेरेँ, त्यो भिडियो हेरेका दिनदेखि मैले प्रचण्डलाई प्रचण्ड भनेको छुइनँ, धुन्धकारी भनेर नाम राखेको छु मैले।
प्रतिशोध भएन, प्रतिशोधै भयो नि त यो त।
धुन्धकारी मैले किन भने यस मानेमा भने सुन्नु,
र त प्रतिशोध देखियो कि देखिएन त? एउटा चाहिँ सदनमा नाक फुलाउने, अर्को गिरफ्तार हुने, प्रकृति एउटै हो भनेपछि।
अब रासोपाले यो धुन्धकारीको लैलैमा लागेर रासोपाले उपसभामुख यो धुन्धकारीको समूहलाई दियो भने नि बोधराज नेउपानेलाई यिनले जेल हाल्नुपर्छ। रासोपा भन्ने पार्टी यो देशमा औचित्य समाप्त भइसकेको पार्टी भनेर घोषणा गर्नेवाला छ मैले, गर्छ। र म रासोपाका कुनै पनि कार्यकलापमा सपोर्टिङमा बोल्नेवाला पनि छैन। यसैलाई चाहिँ स्वीकार हो भने, किनभने हामीले यसलाई स्वीकार्नलाई दिएन। पोहोरको साल यो धुन्धकारीलाई सपोर्ट गरेर रवि लामिछाने गृहमन्त्री खाएको हुनाले त्यो अहिले जेल बसिया छ, त्यही पाप लाग्यो। नोट not eigen भनेर धुन्धकारीको गृहमन्त्री खाएको का पाप अहिले पनि रवि लामिछानेले थाप्ला यत्रो घट्टो जत्रो बोकेर बस्नु परेको छ। अब फेरि पनि यही छ सङ्गत। पहिला बोलिरहेको छु नि त मैले, यो घटना घटिसके पछाडि भनेको छैन नि त मैले। यो व्यक्तिलाई कहिले शेरबहादुरलाई सिङ्गापुरबाट झिकाउने हो भने यो सदना भएकोलाई घोप्टो पारेर लाने कहिले? यसको छोरीलाई निकाल्ने कहिले? सिआइबीको रिपोर्ट आजभन्दा अगाडि नै आउट भइसकेको छ, सरकारले पो आउट नगरे त। जसरी हिजो गौरी आयोगको प्रतिवेदन सामाजिक सञ्जालबाट बाहिर आयो, त्यसै गरी सिआइबीको रिपोर्ट यसै गरी बाहिर आए पछाडि बोधराले थाहा पाएको होइन। खरानी नोटको हो, नोटका टुक्रा सक्कली हुन्। यो रिपोर्ट सार्वजनिक भएको कति भयो? त्यो पनि के सरकारबाट आधिकारिक संस्थाबाट होइन, लिकेज भएर बाहिर आएको। त्यो उसले त भनिरहनै पर्दैन थियो, हामी त आँखाले देख्यो नि। यी आँखा तिनै हुन् डढ्या नोट देखेका, यी खुट्टा तिनै हुन् खरानी कुल्चेका, यी कान तिनै हुन् समाचारमा सुनेका, यी हात तिनै हुन् पत्रिकामा लेखेका। यहाँभन्दा कति चाहियो? आँखा यिनै होइनन्, बोल्ने मुख यही हो, सुन्ने जनता छँदैछ। खरानीमाथि टेकेर आएका खुट्टा होइनन् मेरा।
प्रतिशोध त भयो नि त, एउटा नाक फुलाउने अर्को जेल जाने, यो मिलो त।
हो, जेल जाने त्यो हुन्छ।
दीपक खड्का एउटा उद्यमी पनि हुन्, उनका घरमा पनि पैसा जलेको भनिएको छ, पैसा छरेको हामीले देखेको,
अझ दीपकको पैसा त छानबिन गर्नुपर्छ। दीपक भट्ट र दीपकको चाहिँ सत्य तथ्यले है भन्नुपर्छ। यी व्यवसायी पनि हुन्। दीपक भट्ट भन्ने मान्छे र दीपक खड्का भन्ने मान्छेका पैसाहरू उद्यमी हुन्।
उद्यमी हुन् नि त, उनीहरूका घरमा पैसा हुन सक्छ, स्वाभाविक हो नि।
उनीहरूको पैसा उद्योगको कर तिरेको काम गरेर कमाएको त्यो ठाउँ भएको हुनाले कति तेरो कर्मले कमाएको, कति तैँले कुकर्मले कमाएको, त्यो छानबिन गर्नु पर्ला बरु तिनीहरूसँग। यी त जम्मै कुकर्म मात्रैको पैसा हो त, कर्मको त पैसै छैन।
र त उनीहरू किन हिँडिरहेछन् त? प्रचण्डका ज्वाइँ ठाडै हिँडिरहेछन्, प्रचण्डकी छोरी उनका घरमा पैसा पनि डढे, मान्छे पनि मरो, सबै कुरा सबुत हुँदाहुँदै पनि उनीमाथि छानबिन छैन। प्रचण्ड नाखुलाएर हिँडेका छन्, उनका घरमा पनि पैसाको थाक डढेकै हो, दुनियाँले देखेकै हो। कसैले एआई भन्दै हिँडेका छन्, कसैले 1 लाख मात्रै हो भन्दै हिँडेका छन्।
कस्तो हो?
यस्तो जति भए पनि
1 लाख रुपियाँ जाबो डढ्या खरानी, 1 लाख डढ्या खरानी त फोटो खिच्न जाँदाखेरि बतास आयो भनेदेखि एक थोप पनि बाँकी रहँदैन।
यो प्रचण्डप्रति उनीहरू किन प्रचण्डलाई काखा र अरूलाई पाखा गरिरहेछन्? यो सुदन गुरुङहरू, बालेनहरूको यो हरकत कस्तो हो?
यहाँ सुन्नुहोस् है, म तपाईँलाई भन्छु, म जनताले पनि देखिरहेका छन्, सबैवटा भोगिरहेका सबै कुराहरू भन्छु मैले। 70 भारी दाउराको हामी के 5 जना 6 जना मान्छे डाङ्ग्रे बसेका थियौँ
के हो डाङ्ग्रे भने?
है। त्यो वायु उतार्ने भन्ने हाम्रो पुरानो कल्चर छ होइन?
ए चिन्ता बस्नु भएको
होइन त तपाईँहरूकातिर के भन्छन्, हामीहरूतिर चाहिँ के भन्छन्, वायु उतार्ने भनिन्छ। अब हामीहरूको कालगतिले धामी झाँक्रीको हो, अकालमा कोही मरो भने बाघले खाइ मरेको, लडी मरेको, सहस्र बन्धनमा परेको, झुन्डी मरेको केही भएको छ भने तिमी बन्धनमा छौ भने आऊ त नि बाबु भने पछाडि तिमी कसरी मर्यौ, के हरी मर्यौ भनेर सोधेर वायु भनेर उतार्ने चलन छ।
जे धामी राख्ने,
अनि हामी मष्ट अन्तर्गत पर्छ यो होइन, मष्ट अन्तर्गत जिउमा भुटुटुट्ट कामे पछाडि आउने होइन।
त्यसको मस्टले समाधान गरिन्छ।
त्यो आगोमाथि मैले पनि खेलेको छु, मलाई आगोले रौँ पनि डराए पछाडि मलाई अचम्म पनि लागेको छ।
तपाईँ पनि धामी हो,
धामी मलाई कमाउने भनेर बसेको थियो, यसको छुट्टै कहानी छ, म उ गरेको छु।
अर्कै दिन गरौँला।
मलाई झाँक्रीलाई जिस्क्याएर कमाएको कमा भनेकै थिएँ मैले होइन, पछाडि लास्टमा उसले जिस्क्याए पछाडि मैले भनेअनुसार गरेको काम यो। म त अजिबको मान्छे छु, मेरो गुरुजी के थियो भने एमाले थिए होइन, म चाहिँ ऊ काँचो वायु आयो भने चेलो हुनुपर्ने रे होइन, त पाका वायु आयो भने चाहिँ गुरुकासँग बस्न पाउने रे। अनि मैले वायुका थाना पूजा गर्दाखेरि पाका वायुको त नाम थाहा छ नि त होइन, तिनका बा हजुरबाका 3 पुस्ता नि थाहा छ, नातिको 2 पुस्ता नि थाहा छ नि त मलाई। अनि मैले पाको वायु बोलिहालेँ चाँडै नै सबै भनिहालेँ टुइँ टुइँ लाएर, मलाई अचम्म लाग्दै थियो, तर जिउ त काम्या कामै गरे हो। अनि त्यो पनि भएन। पछि वायुका थाना जाँदाखेरि तिनै वायुको नाम लिने बित्तिकै मेरो जिउ काम थियो। म विश्वास नगर्ने भने अति विश्वास त मलाई लाग्यो, म त प्रमाणित भएर बसेँ नि त, झुक्याउँदाखेरि पनि सही भएको मान्छे त्यसरी ढाँग्रे उठाउँछन् क्या, मैले भन्दैछु। त्यतिखेर कति भारी दाउराको आगो खाने हुनु भने एउटाले 70 भारी भन्यो, अर्कोले 35 भारी भन्यो, अर्कोले 10 भारी भन्यो, अर्कोले 13 भारी भन्यो। त्यो जम्मै परिवारले 10-12 भारी 13 भारी भने मान्छेले चाहिँ बोक्न सकिने भारी नै बोकेर लिएर आए होइन। अनि त्यो 70 भारी भन्नेको चाहिँ 3 भारी बराबर 1 भारी हुन्थ्यो होला। 70वटा भारी त बनायो, तर 3टा भारी जोड्दा अर्काको 1 भारी बराबर हुन्थ्यो। यस्ता भारी भनेको सरदर 50 किलो बराबरका दाउराहरू ती झन्डै जम्मै जोड्दाखेरि 3000देखि 3500 किलो दाउराको चाङ लगाएर आगो लगाइयो। त्यो आगो लगाएर बेलुका छ नि त्यो खलीको त्यो चाङबाट आगो निप्दै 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 गएर हामीले त्यहाँ खरानी खली खेलेर निस्किँदाखेरि खरानी बोरा 3 बोरा भएन दाउराको। नोटको खरानी कति हुन्छ हो, खुट्टो खराबै भाँसिन्छ। नोटको खरानी कति पैसा चाहियो होला भन्नुहोस् मलाई। एक 500 किलो दाउरा लिएर गएर म त्यो घाटा गएर मान्छे मलामा त म पनि गएछु नि त, बुढी भएको आइमै बोकेर लिएर जाँदाखेरि लास 42 किलोको थिएन। त्यो लास हड्डी झर्नलाई बाँकी रहनलाई 4 घन्टासम्म, 4 घन्टा पुरा मलाई त्यहाँ लाग्यो। हड्डी मात्रै बाँकी राख्नलाई मासु सिद्ध्याउनलाई 3 घन्टा लाग्यो।
42 किलोको त्यो 65 किलोको बच्चो मान्छे मरेर घरका नोटले जलेर करङ मात्रै बाँकी, के हड्डी मात्रै बाँकी रहँदाखेरि 3 घन्टा 4 घन्टा लाग्छ। कति पैसा होला, कतिवटा हजारको नोट चाहिन्छ, तपाईँसँग हिसाब छ? अनि त्यो मान्छे खुलेआम अहिले 7 महिना 8 महिनासम्म हो।
किन यस्तो काखी च्यापेको होला?
यहाँ सुन्नुहोस्, यो काखी च्याप्ने राज्य संयन्त्रलाई यिनीहरूले हिजोको दिनको षड्यन्त्रमा राख्ने, राज्य सत्ता कब्जा गरेर हिजोका शेरचण्ड ओली बसेका थिए।
यसको कारण के? कारण के?
अहिले राज्य सत्ताबाट यिनीहरूको फुक्ले पछाडि आँखा यत्र अनुहार भएका हुन् र तपाईँले केही गर्नु पर्दैन। अब मैले केही भनेको छैन। राज्य संयन्त्र आफै गएर कठालो समातेर ल्याउँदैछ, बालैले छुनु नि पर्दैन, कसैले छुनु नि पर्दैन। करतुत पलाउने बेला आयो, आउँछ समाचार। अब त फर्दरमा भोलिदेखि त मैले आर्थिक बहस गर्नेवाला छु।
तर प्रचण्डको आउँछ जस्तो देखिएन नि त, उनी त साझेदार हुन्, उनी त उपसभामुख।
आउँछ त्यो प्रचण्डलाई अहिले पनि रवि लामिछानेले जोगायो भने नि लेखेर राख्नुहोस्, आगो चैता रासोपाको 182 सिट होइन, एकताका थियो भन्ने बनाउँछ जनताले।
ठिक छ, यो एउटा पाटो। यो किन यस्तो विभेद, यो यसैलाई पूर्वाग्रह भनिएको हो कि भन्ने कुरा पनि अहिले व्यापक रूपमा आएको हुनाले
हो, पूर्वाग्रह भनेको एउटै काण्डका दुईटा मध्ये एउटालाई समाउने अर्कालाई छोड्ने के गरे भनेर भने हो, यति हो।
अब यो पाटो पनि तपाईँले खबरदारी गर्नुभयो, जरुरी पनि छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन तरिकाले अहिले सरकार काम कारबाही अगाडि बढाइराखेको छ, यो एकदम हतारो भयो, यो एकदम उरन्ठेउलो भयो, यो एकदम अराजक ढङ्गको कार्यशैली भयो। यो जति कडा उति भाँचिने डर हुन्छ, यिनले गरी खाँदैनन् भन्दैछन् मान्छेहरू।
त्यसो हुँदैन, त्यो केही पनि हुँदैन।
कस्तो हुन्छ बताउनुहोस्।
यिनीहरूले एउटा कुरो एक त यिनीहरू पूर्ण रूपले नयाँ हुन्, पूर्ण रूपले नयाँ हुन्। यिनीहरू राज्य सत्ताका अनुभव प्राप्त राज्य सञ्चालन गर्न सक्ने मान्छे होइनन्। दोस्रो कुरो, यिनीहरूलाई यति दबाब छ कि यिनीहरूलाई सरकारमा गएर गाडी चढेर खुर्र आएर फर्केर आउँदाखेरि ए हजुर नमस्कार भनेर हिजो जित्ने बित्तिकै नेतालाई नेता माने जस्तो अहिलेको जनताले यिनीहरूलाई नेता मान्दैन। सुदन गुरुङलाई देख्दाखेरि हिजोको गृहमन्त्री देखे पछाडि गृहमन्त्री ओहो भने जस्तो नेपाली जनताले अहिले सुदन गुरुङलाई बाटामा भेट्यो भने नि त्यो गृहमन्त्रीको हिजोको जुन थियो नि ओछ त्यो दिँदैन। के छ यार सुदन भन्नु बेर लाउँदैन अहिले मान्छेले, होइन हाम्रो सुदनले गर्दैछ भन्छ होइन। एक त एजले पनि, अर्को सँगै गरेका क्रियाकलापले पनि, अर्को हिजोसँग त साथी न हो होइन, चिया पनि चुप्पु कराउँदाखेरिको, पानी खुवाउँदाखेरि उ गर्दाखेरिको सबैको जो जो छन् तीभित्रको हो नि त। तर 81 उसले प्राप्त गरेको पद जुन छ अथवा बालनले लिएर आउँदै गरेका पदहरू, यसमा के छ भने नि जनताको मत भोट एउटा घरमा श्रीमान श्रीमती दुईजनाले 4 भोट हाल्न पाइन्छ, 4 ठाउँमा छाप लाउन पाइन्छ, एक छाप। युवाले अब देश चलायो, बुढाले भएन। एक। दुई, सके सुशासन देऊ, सुशासन देऊ, सके विकास गर। दुई। तिन, यिनी डाकाहरूलाई कतिचोटि दिए कहिल्यै सुध्रिया होइनन्, तैपनि सुध्रिन्छन् कि, त्यसकारण यिनलाई तिनलाई सजाय स्वरूप भोट नम्बर 3। भोट नम्बर 4, रोक भ्रष्टाचार। ठोकेकै त्यसै गरी हो, यिनले छोड्ने ठाउँ छ। अनि हतार भयो रे, 67 सालको व्हाइट बढी 22 सालमा हतार, 15 वर्ष पछाडि नोट जलेको भदौमा चैतको 22 के 15 16 गते 15 गते गएर भदौको 23 गतेको घटना चैतको 17 गते हतार, हतार छिटो, कति छिटो, 9 महिना छिटो। बच्चा जन्माउने कि अपराधी समाउने? अपराधी समाउने। बच्चा जन्माउने भए 9 महिना कुर्नुपर्छ, बच्चा जन्माउनुलाई 9 महिना कुर्ने हो, अपराधी समाउनलाई 9 महिना कुरिन्छ। भाग्छ भने पिर भयो भने राति नै गएर उठाइन्छ, उठाएको
त्यही भएर त अहिले सुदन गुरुङ गृह मन्त्रालयमै सोफामा सुते भन्ने आइरहेछ नि।
हो। तर एउटा कुरो फेरि तपाईँले त्यहाँ भनिहाल्नुभयो, सुदन भाइ गृहमन्त्री पनि भन्नु पर्ला, पोर्टफोलियो होला, तैपनि म अहिले भाइ भनेरै सम्बोधन गर्छु, गृहमन्त्रीसम्म मतलब भएन। बाबु त्यो फोटो मन्त्रालयमा सुत्नुहुन्छ, ती भात पकाएर खान नि हुन्छ, खाएको ती पकाएर खाएको दालमोट चिउरा खाएको सुतेको फोटो फेसबुकमा हाल्नु हुँदैन, त्यसलाई भनिन्छ स्टन। यहाँ सुन्नुहोस्, नेपाली जनता बुद्धि, म दुईवटा कुराहरू लिन्छु है तपाईँलाई, अरू केही पनि गर्दिनँ।
एउटा 2 दिनमा बेजिङबाट गाडी ट्रक, मालवाहक ट्रक दिल्ली पुग्छ भनेर ज्ञानेन्द्र बहादुर शाहीले भने।
होइन, कामले थकित भएर उनी घर जान भन्दा ती भोलि बिहानै उठ्नुपर्छ भनेर ती सुते भन्ने आइरहेछ।
सुन्नु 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 न, म पहिला नेपाली जनतालाई भन्छु, 2 दिनमा बेजिङबाट यहाँबाट नेपाल हुँदै 4वटा बाटो बनाइदियो भने दिल्ली सामान 2 दिनमै पुग्छ। अनि यो टोल ट्याक्स उठाउँदाखेरि 10,000को दरले उठाएर दिनको 30,000 वटा गाडीहरू ट्रकहरू यो बाटो हिँड्यो भने देश विकास गर्न कति बेर लाग्छ भनेर एउटा कन्सेप्ट फर्मेट गरेको थियो होइन ज्ञानबहादुर शाहीले। है, ज्ञानबहादुर शाहीले सन्तोष श्रेष्ठकोमा पोडकास्टमा त्यो शब्दहरू आएको थियो, भाइरल छ बजारमा। त्यहाँ 1000 भन्दा बढी कमेन्ट मैले हेर्दै लिएर गएँ, 95% वाह क्या भिजन भन्ने मान्छेहरू भेटेँ। नेता कस्तो जनता उस्तै बुद्धि। बेजिङबाट 2 दिनमा दिल्ली पुग्छ, सुन्दराबाट छुटेको बस 2 दिनमा यात्रुवाहक बस त्यहाँ पुग्दैन दिल्ली। मेरो धनगढी जानलाई बिहान 11 बजे छुट्या गाडी भोलि दिउँसो 3 बजे पुग्छ। आदि देश होइन, नागलभन्दा उता त हिँड्नु पर्दैन होला नि त, पर्छ। त्यहाँ जानलाई 28 घन्टा लाग्छ ज्योतिजी। अब बेजिङबाट दिल्ली 2 दिनमा पुग्छ। अनि यो बाटो हिँडाएर सस्तो पर्छ। अनि डाँडो कति छ, तिब्बत कति छ, यो पहाड कत्रो छ, त्यो भूगोल बुझ्नु पर्दैन नेताले। अनि नेताले त्यो भनिदियो, कार्यकर्ताले वाह क्या भिजन भनिदियो। मैले यो किन लिएर आएर जोड्या भने नि, यो जोड्या यी जनतालाई। र महावीर पुनले ढिँडो पकाएर खाए कहाँ मन्त्रालयमै, बौद्धिक भनेर सोसियल मिडियाले लिएर आएर उनीहरूका कुरा बेलुका राति सुत्ने बेला जनताले सुन्नुपर्छ। तिनलाई वाह महावीर पुन ढिँडो पकाएर खाए, यिनलाई त राष्ट्रपति बनाउनुपर्छ। ढिँडो खानु योग्यता हो राष्ट्रपतिको? बौद्धिकले भनिदिनुहुन्छ बाबा, जनताले मानोस् क्या, आहा भन्नुहोस् क्या, राम्रो नराम्रो। तर सुदन किराँतीले कुचो लाएको पनि कुचो लाउनु हुँदैन होइन, लाउ हुन्छ, फोटो हाल्नु हुँदैन क्या सामाजिक सञ्जालमा। कुचो लाए जस्तो गरेर फोटो हालिँदैन, चामल दान दिए जस्तो गरेर हालिँदैन। पहिला चामल दान दिने, दान दिएर फोटो खिच्ने, गरिबलाई दान गरियो भने अनि पछाडि गए पछाडि कसरी लिने, त्यो पनि हुन्छ नि भाइरल हुने त। यस्ता पाङ्रे कुराहरू लेख्नुहुन्छ। हो, म तिनीहरूलाई किन दृष्टान्त दिएको भने सुदन भाइ सुतिएको भिडियो हाल्नु हुँदैन, सुतिया छ भन्ने समाचार बन्नुपर्छ। घर जान नभ्याएर मन्त्रालयमै हिजो घर आएनन्, मन्त्रालयमा राति उतै बसे, अनि सुत्दाखेरि सुत्नु पर्दैन भने ती सोफामा एकछिन सुतियो, 2 घन्टा पछाडि आँखाको बिस मारियो अनि काम गरियो। हो, यो समाचार चाहिँ बजारमा आउनुपर्छ, तपाईँले र मैले थाहा पाउनुपर्छ कति खट्या छ अनि उसलाई हामीले कति सपोर्ट गर्ने, यो समाचार चाहिँ हामीले बाहिरबाट थाहा पाउनुपर्छ। डङरङ्ग सुतेकै फोटो आए पछाडि यता बाबु फोटो खिचिन्जेल सुते, जति बेर सुते नै हुन्छ क्या, फोटो खिचिसकेपछि त्यो भएन, उठेर हिँडे भएन, यसलाई भनिन्छ स्ट्रङ। यो सुत्या फोटो हाल्नु हुँदैन, सुत्नु हुन्छ।
हवस्, समय दिनुभयो, समग्र कुराकानी गर्न पाइयो तपाईँसँग, सबै विषयहरू, ताजा विषयहरू रोचक ढङ्गले कुराकानी गर्न पाएँ। यो महत्त्वपूर्ण समय र यो रोचक कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।